प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसकी सांसद रेणुका काउचाले सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीले 35,000 भन्दा बढी बालबालिकालाई पार्टीमा परिचालित गरेको विषयले आफूलाई निकै गम्भीर र आश्चर्यचकित बनाएको बताएकी छन्। सांसद काउचाले नेपालको संविधान कानूनले समेत वर्जित गरेको अवस्थामा उक्त पार्टीमा ठूलो संख्यामा बालबालिकाहरू रहेको उल्लेख गर्दै उनीहरूले निर्वाचित गरेका पदाधिकारी तथा सदस्यको वैधानिकतामाथि समेत प्रश्न उठेको बताइन्। आइतबार प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद काउचाले बालबालिकाहरूलाई पार्टीको झोला नबोकाउने भन्दै सोभियु लगायतका संघ संस्थाहरू खारेज गर्ने सत्तारूढ दल रासोपाले संविधान विपरीत बालबालिकालाई पार्टीमा प्रयोग गरेकाले त्यस विषयमा कारबाही गर्नुपर्छ कि पर्दैन भनी सरकारलाई प्रश्न समेत गरिन्।
रासोपाको सदस्यता लिनेको फेरिस्त हेर्दा त 18 वर्ष मुनिका पनि 35,257 सदस्य हुनुहुँदो रहेछ। औपचारिक रूपमा नै घोषणा गरिएको यो सवालप्रति सभामुख महोदय नेपाली काङ्ग्रेसको ध्यान तानिएको जानकारी गराउन चाहन्छु। नेपालको संविधान र राजनीतिक दल सम्बन्धी ऐन 2073 अनुसार 18 वर्ष मुनिका बालबालिकालाई राजनीतिक दलको सदस्य बनाउन पाइँदैन। यस्तो कार्य गरेमा 80,000 रुपैयाँ जरिवाना र 3 वर्षसम्म कैदको व्यवस्था गरिएको छ।
नेकपा एमालेका सांसद पुष्पराज कँडेलले प्रधानमन्त्रीको विवादास्पद अभिव्यक्ति र पार्टी उपाध्यक्ष विष्णु पौडेलको गिरफ्तारीलाई लिएर सरकारको आलोचना गरे। उनले राष्ट्रियता र राजनीतिक प्रतिशोधका विषयमा सरकारको ध्यानाकर्षण गराएका हुन्। उनले एमालेका उपाध्यक्ष एवं पूर्व उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलको गिरफ्तारीलाई राजनीतिक प्रतिशोध र विपक्षीलाई तर्साउने रणनीतिको रूपमा व्याख्या गर्दै तत्काल रिहाईको माग समेत गरे। उनले मन्त्रीहरूले सचिवालयमा 9 जनासम्म सल्लाहकार र निजी सचिव राख्न पाउने गरी तयारी भइरहेको भन्ने समाचारप्रति पनि प्रश्न उठाए। सांसद कँडेलले गत जेठ 17 गते संसदमा प्रश्नोत्तरका क्रममा प्रधानमन्त्री बालेन्द्र शाहले दिएको सीमा सम्बन्धी बयान संसदको अभिलेखबाट हटाउनु पर्ने माग गरे।
एकजना गत निर्वाचनमा उहाँका प्रतिस्पर्धी र अर्का वर्तमान प्रधानमन्त्रीलाई गत निर्वाचनमा गाडी उपलब्ध गराउने व्यक्तिको पोलको आधारमा समातिएको भन्ने समाचारहरू आएका छन्। उहाँको गिरफ्तारी गत चैतमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि लगाइएको प्रतिशोधी गिरफ्तारीको अर्को रूप हो।
विपक्षी नेपाली कम्युनिस्ट पार्टीका प्रमुख सचेतक युवराज दुलालले सत्तारूढ दल रासोपाले पार्टीको प्रथम महाधिवेशनबाट प्रदेश खारेज गर्ने निर्णय गरेको भन्दै आपत्ति जनाए। उनले आफूहरूले गणतन्त्र विरुद्ध हुने कुनै पनि गतिविधिको डटेर सामना गर्ने चेतावनी समेत दिए। यस्तै निर्वाचनअघि उचित व्यवस्थापन नगरी सुकुम्बासी बस्ती नहटाउने भनिए पनि पछि आएर उनीहरूको बिचल्ली बनाउने काम पनि सत्तारूढ रासोपाबाटै भएको आरोप समेत लगाए।
जसरी सुकुम्बासी बस्तीमा मत माग्न जाँदा उचित व्यवस्थापन नभई बस्तीमा डोजर चलाए छाती थाप्न आइपुग्ने बाघ हुङ्कार भएको थियो र सरकार बनेपछि सुकुम्बासी बस्तीमा चलेको डोजरको जवाबमा स्याल हुङ्कार सुन्नु पर्यो। जनताप्रति धोका, ढाँट, छल र धोका।
राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले सडक, ट्राफिक व्यवस्थापन र सरकारी सेवामा लापरवाही भए राज्य तथा सम्बन्धित निकायलाई आर्थिक जरिवाना गर्ने कानूनी व्यवस्था ल्याउन सरकारसँग माग गरे। उनले ट्राफिक नियम उल्लङ्घन गरे बापत नागरिकलाई जरिमाना तिराउने व्यवस्था भए 24 घण्टाभित्र सडकमा खाल्टो भेटिए राज्यले पनि 1 लाख रुपैयाँ जरिवाना तिर्नुपर्ने व्यवस्था गर्नुपर्ने प्रस्ताव गरे।
यदि नागरिकले 1 लाख रुपियाँ जरिवाना तिर्छन् भने राज्यले तपाईँको यदि 24 घन्टाभित्र बाटोमा खाल्डो मात्र भेटियो भने 1 लाख जरिवाना राज्यले तिर्ने, ट्राफिक बत्ती बिग्रेको अवस्था बनाएन भने 1 लाख तिर्ने, ट्राफिक प्रहरीले रुखो व्यवहार गरेनमा 50,000 तिर्ने, राति सडकमा बत्ती बिग्रिएमा 50,000 तिर्ने, ट्रायल पास भएको 7 दिनभित्र लाइसेन्स आएन भने 50,000 तिर्ने र तपाईँको यदि कुनै पनि नागरिकलाई सडकमा खाल्डो भएर सडकको अवस्था बिग्रिएर सवारी दुर्घटना भयो भने सम्बन्धित निकाय र ठेकेदार कम्पनीलाई ज्यान मार्ने उद्योगमा मुद्दा चलाउने।
श्रम संस्कृति पार्टीका सांसद आरएन राईले प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्तिको विरोधको लागि विरोध नगरेको बताएका छन्। उनले प्रतिनिधि सभा बैठकमा बोल्दै प्रधानमन्त्रीको अभिव्यक्ति राष्ट्रको हितमा भए रेकर्डबाट नहटाइयोस् भन्दै कटाक्ष समेत गरे। उनले पार्टीभन्दा देश ठूलो हुने बताए।
म प्रश्न गर्न चाहन्छु सरकारलाई, के प्रधानमन्त्रीज्यूले बोल्नुभएको अभिव्यक्ति त्यसो भए राष्ट्रवादी थियो, राष्ट्रको हितमा थियो भने अझै पनि म माग गर्न चाहन्छु, अझै पनि म भन्न चाहन्छु, यो रेकर्डबाट नहटाइयोस्। तर यदि यो राष्ट्रको हित विपरीत छ, राष्ट्रघाती अभिव्यक्ति दिनुभएको हो भने यो रेकर्डबाट तुरुन्त हटाइयोस् सभामुख महोदय, म माग गर्न चाहन्छु।
सत्तारूढ दलकी सांसद इन्दिरा राणा मगरले सवारी दुर्घटना हुँदा नियतवश प्याक गरेर नागरिक मार्ने र त्यस घटनालाई दुर्घटनाको नाम दिएर मिलाउने गरिएको भन्दै उक्त कार्यलाई निरुत्साहित गर्न ऐन नियम संशोधन गरेर कडा कारबाहीको व्यवस्था गरिनुपर्ने माग गरिन्।
र नेपालको विभिन्न क्षेत्र सवारी दुर्घटना हुँदा नियतवश ब्याक गरेर नेपाली जनताहरू मार्ने र त्यस घटनालाई दुर्घटनाको संज्ञा दिएर केस मिलाउने यस्ता एउटा घटना बिर्तामोड नगरपालिका झापा क्षेत्र नम्बर 2 बिर्तामोड वार्ड नम्बर 3 बिर्ता बजारको अदुवा खोला पुलमा एउटा अनुकृति झापा चापागाई नाम गरेको 10 वर्षीय नानीलाई टिप्परले ठक्कर दिँदा घाइते बनाएर फेरि ब्याक गरेर मारेको घटना ध्यान आकर्षण गराउन चाहन्छु।
उनले झापामा घटेको पछिल्लो घटनाको आरोपितलाई संरक्षण गर्नेलाई कारबाही गर्न समेत गृह मन्त्रालयको ध्यानाकर्षण गराइन्।